डोजरले बाटो खोल्दैछ है, बिचबिचमा यसरी हिँड्नु परिरहेछ। हटाएर पनि सक्ला नसक्ला, ल फसिगयो नि अब, अझै एक घन्टा लाग्छ र यस्तो छ अवस्था। ल गाइस, फेरि पनि एकपल्ट मुख धुवौँ। गाह्रो भयो है गर्मीले, चक्कर पनि लाग्यो। यता पनि पिलो कार्यक्रम रेडी गर्दै हुनुहुन्छ है उहाँहरूले।
गिलास मुख पनि धौ।
ल है गाइस, अब 1.5 घन्टाको बाटो हिँडेर जाँदैछौँ है, बाटो बिग्रेको कारणले गर्दा। अनि हेलो, गुड मर्निङ, नमस्ते, लसफाफुल्ला। फेरि पनि यहाँलाई मेरो वीर घिसिङ युट्युब च्यानलमा स्वागत छ। सो आज पनि हामी बिहानै उठिसकेका छौँ। आज बिहिबारको दिन, हाम्रो भतिजको चाहिँ आज शुभ विवाह। सो हामी आज काठमाडौँ वडा नम्बर 6 बौद्ध तिनचुली आनन्दपुरबाट चाहिँ हामी अब गिम्दी भन्ने ठाउँमा जाँदैछौँ, जन्ती प्रस्थान गर्दैछौँ र अहिले मामाहरू आउने क्रम जारी छ। सो कार्यक्रमहरू हामी यहाँलाई देखाउने छ है त, बिस्तारै बिस्तारै के के भइरहेको छ। सर्वप्रथम भतिजलाई कङ्ग्रेचुलेसन। र मामाहरूलाई सगुन है, ल मामाहरूलाई स्वागत कार्यक्रम है गाइस। थोरै खानाको लागि सगुन है सबैलाई। यो चाहिँ खसीको है गाइस, यो अन्डा गाइस यसो कुकम्यान बनी टोपलेको है गाइस, कुकम्यान। अब है भित्र पूजापाठ हुँदैछ होइन, अष्टमङ्गल पाठ हुँदैछ। अब केही समयपछि हामी जन्ती प्रस्थान गर्नेछौँ। बिहानैबाट दाइ भाउजू दिदी बहिनीहरू सबैजना लागि परिराख्नु भएको छ है। अब अलिकति बाटोको चाहिँ समस्या छ, हेर्दैछौँ के हुनेछ है त। ल ल बाई।
अब हामी सगुन कार्यक्रम पछि चाहिँ अब हामी जन्ती प्रस्थान गर्छौँ है। ल ल सबैजना यहाँ हुनुहुन्छ तयारी अवस्थामा। बाबु पनि बिहे हेर्दै। ल अब जन्ती टक्क गाडीतिर प्याकिङ हुँदैछ है गाइस। ल ल है त ल हामी टिका भैरव आइपुग्यो है। ल जन्ती टोलीहरूमा ए भतिजाहरू हुनुहुन्छ यहाँ, यहाँ आफन्तहरू सबैजना। ओ श्याम के छ? ल हजुर सन्चै हुनुहुन्छ नि?
एकदम दाइ।
ल जय सर टाखेल, ल टाखेल आइपुग्यो है। अब हामी लगभग हिँड्नु नपर्ने बाटो जाँदैछौँ, हेरौँ अब के हुन्छ। बोक्ने गाडी चाहिँ आइपुग्यो है बल्ल बल्ल जामबाट। यसै डोजरले बाटो खोल्दैछ है, बिचबिचमा यसरी हिँड्नु परिरहेछ। हाम्रो यात्रा चाहिँ सुखद रहोस् आफूले आफूलाई। पछाडि छ है भतिजाहरू, ल हाम्रो भतिजाहरू पछाडि छ। अरू बाटो चाहिँ कस्तो छ भन्दाखेरि ल हेर्नुहोस् त, ए बाटो चाहिँ यस्तो हुँदै हुँदै जानुपर्छ है। हामी जो सुमो ड्राइभर चाहिँ प्रोफेसर है, सबै ठाउँ थाहा भएको, जे सजिलो भइरहेछ है त। अब हामी गन्तव्यमा पुग्दैछु, हामी भिडियोहरू राख्नेछौँ है त। हजुर अहिले चाहिँ हामी 2.5 घन्टामा खोर भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो है। खोर भन्ज्याङमा हात पनि डङ्गै दुखेको छ, जिउ पनि दुख्यो होइन। ए खोर भन्ज्याङमा आइपुग्यो भतिज दुईजना यहाँ च्याट्टा
खोर भन्ज्याङ, खोर भन्ज्याङ
खोर भन्ज्याङ। अब हामी उता पुग्न कति टाइम लाग्ला हौ?
यहाँ बतासे
हो होइन, हामी पुग्नुपर्ने त चिम्दी
गिम्दी।
ए गिम्दी
हजुर।
लगभग लाग्छ होला 2 घन्टा।
अझै।
अझै धेरै
यो भन्ज्याङ देख्यो नि, यहाँ बाटो देख्यो नि, यहाँ निक्लेर अनि त्यताबाट उयो बादल आएछ नि, योभन्दा पछाडि पुग्नुपर्छ।
यो पारीको रोड त योभन्दा पछाडि
उ त्यो चुच्चो देख्यो नि अलिकति, ठ्याक्कै त्यसको मुनि पुग्नुपर्छ।
फेरि आमा
यता अगाडि कि पछाडि? पछाडि उतापट्टि।
अहिले बतासे गुम्बा जाने बाटो भन्थ्यो, गुम्बा चाहिँ देख्यो है, यति टाढा छ हेर्नुहोस्। ए अब नजिक नजिक छौँ है हामी गन्तव्यको। ल ल ल अहिले चाहिँ एकदम हुस्सु र कुहिरो है, मौसम यस्तो छ है। राशिपा भन्ज्याङ 5 दे दो बाटो रे। ल यस्तो छ है गाइस मौसम अहिले। ल यो चाहिँ हामी ठ्याक्क हाम्रो गुरुजीको मामा घर आइपुगेको छ यहाँ है। अब मामा घरमा स्कुटर राख्ने अझै 3 घन्टा लाग्छ अरे। लगभग हामी 8 भनेपछि लगभग 4 घन्टा त भइसक्यो आएको। अर्को बाटो गयो भए 2.5 घन्टामा पुग्ने, त्यो बाटो खोल्ने सम्भव नभएपछि हामीले चाहिँ यो बाटो प्रयोग गर्दाखेरि अलिकति टाइम लाग्ने भयो। ठिकै छ है। ल है त हजुर, अब हामी खाजासाजा खान्छौँ अनि हाम्रो गन्तव्यमा जान्छौँ। एउटा बाइक चाहिँ, यो बाइक चाहिँ जान्छ है त गाइस। ल त ल। गुरुबा चाहिँ त्यही टोलको हुनुहुँदो रहेछ। अहिले गुरुबाको मामा घरमा कसैलाई गाडी बुकिङ गर्नु पर्यो, अनुभवी ड्राइभर उहाँ चाहिँ ट्याक्क लाएर है सेट्टै। लक्ष्मी अब घरतिर फोन गर्दैछ। ए यहाँ भतिज र बुहारी यहाँ झ्याप्प लाएर है थकाइ मार्दै अब यस्तै पऱ्यो यहाँ। अब खाजासाजा खाने ज्वाइँ पनि ऊ पुरा तामाङ ड्रेसमा झ्याप्प लाएर भतिजा भतिज र हामी त बाइकै बाइकमा मजा आइरहेछ है। यस यात्रा रमाइलो छ, आनन्द छ। पानी सानी नपऱ्यो भने त गजब हुन्छ है। यस मजै लागिरहेछ। ए अब यता मामाहरू यहाँ हुनुहुन्छ, हाम्रो दाइ यहाँ दुईजना दाइ। अब यहाँ होटेल ट्याक्क चौचो पाक्दैछ, चौचो खाने अनि 3 घन्टा ट्याप्प पुग्ने। उता के के पाक्छ त्यही खाने उता दुलै घरमा। अब आइपुग्यो है हामीलाई चौचो टट्ट गाउँघरको चौचो च्याट्ट लगाएर है गाइस। सिन हेर्नुहोस् झल्ल कस्तो छ त यो त नमन ललितपुर छुन्छ यस्तो डाँडा काँडा ठाउँलाई हेर्नुहोस् त। अनि आमा नमन
महाङ्काल गाउँपालिका।
महाकाल गाउँपालिका हेरौँ न, यहाँ पहिरो चाहिँ भयङ्करै छ है गाइस। यसरी पहिरो गएको छ है, र बग्या छ ऊ। यो घर पनि कस्तो धरापमै बसिरहेको छ नि बिचरा। ल बाटोको अवस्था यस्तो छ है गाइस।
आइपुग्नु भयो।
फस्केले भाइ बस। अहिले चाहिँ गाडी फसेको अवस्था यस्तो अवस्था छ।
झरेर खेल्नुपर्छ अब फेरि।
ओर्लौँ हामी।
खिच्नु पऱ्यो नि गङदाम ल्याएर अन्त उफ्रिनुपर्छ क्या यसो। कसरी कसरी आयो ल हेर्नुहोस् बागमती खोला। ओ बिजोक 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 हल्ड्यो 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 है।
अहिलेसम्म नि खोला हराएको छैन रहेछ है, रहेछ पानी
हटाएर पनि सक्ला नसक्ला, ल फसिगयो नि अब अझै एक घन्टा लाग्छ र यस्तो छ अवस्था। अब यो गाडी कहाँ घुमाउने हेर्नुहोस् त, यस्तो छ ल कसरी घुमाउने, पऱ्यो भने त फसाद। अब बिजोक कहाँ घुमाउँछ यो गाडी।
सलामी।
धन्न यहाँ एकजना गाउँले दाइले पनि हेल्प गरिराख्नु भएको छ, धन्यवाद उहाँलाई धेरै धेरै। ल हिँडिहालौँ, ल हिँडिहालौँ। गुरुबाले यति ल्याउनु भयो, धेरै धेरै धन्यवाद। उहाँ छिमेकी दाइलाई पनि धेरै धेरै धन्यवाद, सहयोग गर्नुभयो दिदीहरूले। अब सामान बोक्ने हिँड्ने, बेला बेली सामान बोक्छ हिँड्छ, अब हिँड्ने गाडी अब माथि चौकीमा गएर बस्छ। हजुर अब हामी जन्ती घर पुग्छौँ, दुलैको घर है त गाइस। टोलीहरू आउँदैछन् है गाइस, आउँदैछ। बिचरा उहाँलाई चाहिँ हिँड्न सक्दैन भनेर बाइकमा पुऱ्याइदिनु लाग्नु भएको छ है बिचरा उहाँले। यस्तो सहयोगी मान्छे चाहिँ चाहिन्छ है गाइस, यस्तो अवस्थामा यस्तो सहयोग गर्ने मान्छेले सधैँ पुण्य होस्, सोचेको कुरा आँटेको कुरा सबै कुरा होस् होइन गाइस। पुग्नुपर्ने त ऊ यो डाँडाभन्दा अझै उता छ है गाइस, यो डाँडाभन्दा उता। अब यस्तै हो, केही छैन होइन। आँटेर आएपछि आँटिन्छ आँटिन्छ। टोलीहरू पछाडि छ है गाइस। ल बाई बाई, अहिलेलाई धेरै कुरा नगरौँ होइन। गाइस पानी पऱ्यो होइन, अवस्था नाजुक छ, अझै आधा घन्टा लाग्ला जस्तो गाडी फसेको ठाउँबाट हामी हिँड्दैछौँ है। सबैजनालाई नाजुकै छ है, गन्तव्यमा पुग्न पुग्नु चाहिँ लागिसक्यो गाइस। नो वरिज होइन गाइस, फेरि पनि एकपल्ट मुख धुवौँ। यस्तो कञ्चन खोलाको पानीमा मुख धुनु पाएपछि होइन बबाल त भइहाल्छ नि। ओ यो कस्तो बबाल सिन छ है गाइस। सो ल अब चाहिँ पुग्नु लाग्यो। ल यस्तो छ मौसम, अब यो डाँडा पछि पुग्छ है। आज घर आएला नआएला ठेगान छैन। धन्न गुरुजी चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ, अनुभवी है। सो उहाँले चाहिँ यो ठुलै ठाउँ नै पहिल्यै घुमिसकेको ठाउँ भएको भएर नि एकदमै सहजीकरण भयो र उहाँले आफ्नै गाडी भए भएर ल एकदम त्यो अफरोडमा चाहिँ एकदम एक्सपिरियन्स क्या गाडी चलाउनलाई। अरू भए भए डरै डरै हिँड्थ्यो, किनभने म आफै पनि ड्राइभर भएको नाताले उहाँले चाहिँ खतरै चलायो है। र विशेष धन्यवाद हाम्रो दुलै बुहारीको अङ्कल, जसले चाहिँ यो गाडी मिलाइदिनु भयो अन the spot रातारात। र अनि गुरुजीलाई धेरै विशेष धन्यवाद है त। ल केही छैन, अब रमझम नै अघि गऱ्यौँ भएर त अलिक शीतल शीतल भयो है। के स्कुटर माथि छ, गुरुजीको मामा घरनिर छ स्कुटर। एउटा बाइक चाहिँ ल्याएको, उहाँहरू सामान लिन लाउनु भएको छ बिचरा भतिजहरू है त। ल अलिअलि बाई बाई। ल गाइस फाइनली अब हामी 2 मिनटमा आइपुग्छौँ है लोकेसनमा, दुलैको घर है। दुलै चाहिँ सिन्तान है, स्याङतान भनेको सिन्तान रहेछ। सो अब चाचुट्ट पर्दैछ सबैजना, धेरैजना छैन हाम्रो सङ्ख्या, 1 2 3 4 5 6 7 8 9 10 जना, गुरुजीसँग 11 जना। गुरुजी चाहिँ पारी हुनुहुन्छ है। ए ठाउँ चाहिँ मजाको छ है गाइस, तर यो ठाउँ अलि गर्मी चाहिँ गर्मी रहेछ है, गर्मी चाहिँ गर्मी छ। घर चाहिँ उ त्यो सेतो ए जुम गर्दै हौँ है। हो यहाँ पुग्नुपर्छ अब। ल ठिक छ, यस्तै घाम लागिरह्यो भने हाम्रो फर्कन सजिलो हुन्छ, पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ है। ल सबैजना तयारी गर्दै हुनुहुन्छ, मामाले ठ्याक्क मिलाउँदै हुनुहुन्छ आफ्नो भान्जालाई ह्यान्डसम बनाउँदै हुनुहुन्छ है गाइस है। के हो गर्छ गाडङ र गुडुङ बाडङ र बुडुङ यस्तो त गर्नु भएन नि, सबै बिचरा अनुहार हेरेर रातो न पिरो। ल मामाले है, मामाले त ट्याक्कै आफ्नो भान्जालाई ह्यान्डसम बनाउँदैछ है गाइस। ल अब पुग्छौँ हामी। ल है ल सुस्वागतम पाल्नु होला यहाँहरू आजको शुभ कार्यको लागि है। बेहुलालाई साँच्चै छाता त ओढाउनै पर्यो, छाता ओढाउने मान्छे कोही छैन क्या हो?
बेहुला अलिक छाता हौ मिलाउनु पऱ्यो, बुहारीले मिलाउ मिलाउ हो। ल गुड। ल दाइलाई पनि welcome. ल हिँड्नुहोस् है, ठिक छ। नजिक आएपछि कति खुसी लाग्यो यार, अघि नै चाहिँ कस्तो कस्तो है। ल
पछाडि बेहुला अगाडि भन। तारी बेहुली बर्माकै बेहुली अगाडि बेहुला।
ल आउनुहोस् आउनुहोस् बेहुलाजी। अहै अहै अहै, ल बेहुला अगाडि बढिसक्यो, बेहुली पनि अगाडि बढिसक्यो। दाईहरू यता हुनुहुन्छ, सबैजना ग्रुप यता। गाह्रो भयो है गर्मीले, चक्कर पनि लाग्यो। यता पनि सबैजना तयारी अवस्थामा हुनुहुन्छ है। पहिलो कार्यक्रम रेडी गर्दै हुनुहुन्छ है उहाँहरूले।
गिलास मुख पनि धौ।
म नदिउँ, त्यो गर्छ फेरि।
के गर्छ? त्यो यारी के त्यो सफा।
पहिलो कार्यक्रम है जोइसाबाट।
मासे रसरी
पहिला आस्याउन साथी आस्याउन
हामी त
पहिला
सगुन कार्यक्रम हो।
खारबा आबा नलो बाजिजाङ आबा नला
ल बुहारी खाना अब लसो लसो।
पहिला
यता माइतबाट सगुन है सबैले सेर्गेम। त्यताबाट ल्याएको सामान।
यहाँ जस्तो टाढा आउनु पर्दैन, हुँदै हुँदैन रहेछ। एक दिन कहिले हुन्छ अब हामी चाहिँ अब त्यो कपडा बस्ने गरेर बसेर।
चल्तीमा त चल्नै पर्यो गाइस। दुलाको बाउको पाला अब ए गाइस काट्ने खान्छ बढी हुन्छ अरे, एकछिन जुठो पार्नु, एउटा थाल ल्याएर च्याट्टा ल्याएर चाहिँ खेर नफालौँ भन्ने कुरा भयो है। अब जन्ती पक्षलाई खानपिन कार्यक्रम हुँदैछ गाइस। है अब ठ्याक्क खाजा हुने बित्तिकै खामै यो अन्त तरिका है गाइस, अर्ग्यानिक हलाएर खानुहोस् झोलसँग। हो अब भने चारधामको कार्यक्रम हुन गइरहेको छ। ए भयो।
जन्ती आउनेहरूको यस्तो छ अवस्था, 6:30 भयो। अब घर फर्किने अझै पनि तर्खर हुँदैछ। के गर्छ मामा हजुर?
एकदम
घर हामी चाँडै फर्केला छ अब।
अब चाँडै फर्किँदैछौँ झन्, कार्यक्रम सकेर अन्त्यमा पुग्यो।
यस है ल, ओके,
कार्यक्रम अन्त्य हुँदैछ, अब चाँडै घर।
हस् हस्। चाहिँ कपडा चेन्ज गरेर आइसक्नु भएको छ है, किनभने त अब बिदाई बिदाई हुने बेला भयो नि त। चाना हुन्छ है दुलहीको बुवाले बुवाहरूले आइसक्नु भएको छ, दाइले पनि, सरी दाइले। र अब चाहिँ लगभग कार्यक्रम समापन हुन लाग्यो है हजुरहरू। कार्यक्रम है हजुर, यसरी गेम चलाएर है हजुर कार्यक्रम है हजुरलाई यसरी टक्क पैसा राख्ने चलन सबैले दिएछ है, जन्ती पक्षले नभएर सबैले थोरै थोरै। अन्तिम कार्यक्रम दुलहीको आमा भाइ है, आउनुहोस् है हजुरहरू, आउनुहोस्।
आइहाल्छ,
लसो
यति सक्नु
ल ल सबैले लसो फ्याफुल्ला, बाई बाई, शुभ यात्रा। ल हाम्रो कार्यक्रम अहिलेलाई यहीँ समापन। अब घरको भिडियोहरू लिन सकिन्न, बाटो यस्तै छ। उताको कार्यक्रमलाई यतिकैमा हामी सघाउँछौँ है त गाइज, बाई बाई। ल है गाइज, अब 1.5 घन्टाको बाटो हिँडेर जाँदैछौँ है। बाटो बिग्रेको कारणले गर्दा अँधेरो छ, यसरी हिँड्नु परेको छ होइन।
अहिले त समूह छ, ढुक्क छ है। काठमाडौँसम्मको यात्रा अब हामी कसरी गर्छौँ अन्यलमा छ, किन भन्दा गाडी त गाडी भइहाल्यो, एउटा बाइक र स्कुटर छ, त्यसको लागि पनि तनावै छ। बाटो त ठिकै छ, बिचबिचमा पहिरो गएको छ, समस्या भने त्यही मात्र हो। त हेर्नुहोस् माथिको डाँडा काँडा, पारी हेटौडा मकवानपुर पर्यो, ऊ पारी बत्ती बलेको काभ्रे पर्यो। ए हजुर, ल अब हामी जान्छौँ है त अब। ल त हजुर, 2 बजे आइपुग्यो है, 2 बजे ट्याक्क हामी चाहिँ पानी लानु पनि छ बिचरा बच्चाहरूले। जे जस्तो भए पनि हामी चाहिँ आफ्नो लक्ष्य लिएर हिँडेका थियौँ एकदमै सङ्घर्षपूर्ण यात्रामा, जुन चाहिँ हाम्रो दुलैको घरमा गई आफ्नो तामाङ कल्चर अनुसारको रित पुराई चाहिँ सबै कार्यहरू गर्नका लागि। र हामी शैलुङ गाउँपालिका वडा नम्बर 2 भुसाफेदा जमसिंह बागमती प्रदेश निवासी, हाल काठमाडौँ बौद्ध तिनचुले आनन्दपुर वडा नम्बर 6 बाट चाहिँ हामी लेले हुँदै ललितपुर जिल्लाको नमन भन्ने ठाउँबाट पनि हजुरको चाहिँ आश्रमथलबाट कौसी बेसी भन्ने गाउँमा चाहिँ पुगेर यो शुभ कार्य गरी यसरी हामी रातारात चाहिँ फर्किएको थियो। बिहानको 8 बजे हामी गएको थियो भने भोलिपल्टको बिहान हामी मध्यरातको 2:15 चाहिँ घरमा आइपुगेको थियो। हामी गिदिम भन्ने ठाउँ, मेन ठाउँ चाहिँ त्यो भनेर बढी त्यहाँ प्रचलित रहेछ र हामी एकदमै जोखिमपूर्ण यात्रासहित हामी आफ्नो शुभ कार्यलाई सम्पन्न गरी चाहिँ आफ्नो घरतर्फ आई। अहिले चाहिँ यहाँ हाम्रो अग्रजहरूको अनुसार चाहिँ कार्यविधिहरू भइरहेको छ र यस भिडियोमा कतिपय आफन्तहरू छुट्नु भएको छ टिका लगाउनको लागि, किन भन्दा उहाँहरू के कारणवश हुनुहुँदैन थियो र उहाँहरूले बाँकी टिका चाहिँ भोलिपल्ट बिहान लगाउनु भएको थियो। त्यसको भिडियो पनि मैले राख्न असमर्थ भएकोमा म क्षमा प्रार्थी छु, किन भन्दा मेरो मोबाइलको ब्याट्री सकिएको हुँदा बहिनी कान्छीकोबाट खिचिएको दृश्य हो यो। बाँकीको पार्टहरू जे जस्तो भए पनि भतिज र भतिज वाङचु घिसिङ र बुहारी सुस्मिता सिन्ताङ दुवैलाई एकदमै एकदमै यो शुभ विवाहको शुभकामना दिँदै यहाँहरूको आउने भविष्यमा उज्जवल उज्जवल प्रगतिको, सुस्वास्थ्यको अनि लामो दीर्घायुको कामना गर्दै यहाँहरूको अझ वैवाहिक जीवन एकदमै फलोस् फुलोस् भन्दै यहाँलाई शुभकामना दिँदै यहाँहरूले यो भिडियोलाई कन्टिन्यू गर्नुहोला र यहाँहरूले पनि आशीर्वाद कमेन्टबाट दिन सक्नुहुनेछ र सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब पनि गरिदिनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।